SR Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet.
Joy Papaya Sun. Joy. Beautiful by nature.
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियोले नियो quality लियो।
Marketed by AdPad, ANS Group of Companies.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
तिम्रो र एदुमेको मित लगायो भने एदुमेलाई पनि राम्रो हुने, तिमीलाई पनि उत्पातै फाइदा हुने कुरो पण्डितज्यूबाट आयो, त्यही भएर तिमीलाई बोलाएको। साँच्ची अस्ति त्यो रतुवाको ड्रेसमा देखेका थिएँ, कुरो के हो?
त्यो कुरा के हो सबै मलाई थाहा भइसकेको छ। त्यसको हिसाब किताब म जिग्रीसँग गर्छु। अहिलेलाई चाहिँ मित लगाउने कार्यक्रम सुरु गरिहाल्नुहोस् त काकु।
बाँदर बाठो भयो भने रुख चढ्छ भन्थे, जिग्रीको त्यही हाल हुने भयो।
लु पण्डितज्यू मन्त्र पढ्नुहोस्, म टाउको ठोकाइदिन्छु। ए ज्यामादु यहाँ आइज।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भौम सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति करो भवन्तु।
लु आजबाट तिमीहरू मित मित भयो। मेरो पनि एउटा छोरो थपिएर दुईटा छोरो भए।
ल हजुर, मित लाइयो, काम सकियो, अब म चाहिँ लाग्छु।
ल पण्डितज्यू, अब 16 श्राद्धमा बुवाको तिथि अष्टमी हो है, थाहा होला नि।
हस् हजुर।
अब काकुकै छोरा भइसकेपछि त मेरा चैनका दिन सुरु भइहाले नि। अब त सुत्ने हो, खाने हो, बस्ने हो।
ए छोरा, अब तिम्रा दुःखका दिन त गइ नै सके, तर आज भैँसी भोकै छ, एक डोको घाँस काटेर ल्याइदेऊ न बा। तिमीलाई हराउन मन चाहिँ थिएन। अब रक्षा घाँस काट्न जान्दिन, यो एदुमे घाँस काट्न त जान्दछ, डोको बोक्नै जान्दैन। अब मेरो सारा श्री सम्पत्ति एदुमे र तिम्रा नाममा आधा आधा पास गरिदिन्छु भनेकै छु। लु जाऊ बा, एक डोको घाँस लिएर आऊ।
हस् हुन्छ बुवा।
चिउरीको चिल्लो पात सिरानी लाउन अहिलेसम्म बस्नुभएको देखाएको छैन। होइन केलाई काट्यो घाँस के त भन्दाखेरि आखिरमा हो नि त कि घाँस पकाएर आफै खान खोजिस्।
गाउँकै प्रतिष्ठित मान्छे काकुको छोरालाई हेपेर चाहिँ नबोल है खुपीका बाउ, नराम्रो होला फेरि।
काकुको छोरो?
काकुको छोरा एदुमे र मैले मित लायौँ नि त। अब काकुको सारा सिरी सम्पत्ति एदुमे र मलाई आधा आधा पास गरिदिने भनेका छन्। मलाई त कुदो पल्ट्यो नि खुपीका बाउ।
ए तँलाई त चिठै परेछ नि।
घाँस लिएर आइपुग्यौ छोरो, स्याबास। आखिर छोरो कसको?
काकुको।
बाउ छोरो यहाँ आऊ त। अब यो बेलुकाका भाँडा माझेकै रहेनछन्, रक्षाले यहाँ ल्याएर राखिछे। यी भाँडालाई पनि यसो खल्याक खुलुक पारिदिनु पर्यो छोरो। म बुढोले काम गर्ने कुरो भएन। अब आधा सम्पत्ति खाने छोराले बाउलाई सघाउनु परिगयो नि होइन?
त्यो त हो।
लु लु सुरु गरौँ। बाबु छोरा जयन्ते अघिदेखि बाख्रा कराएका कराई छन्। यति भाँडा माझिसकेर बाख्रालाई खोले पकाएर देऊ है बा। आधा सम्पत्ति खाने छोरो घरमा हुँदा हुँदै बाउले दुःख गर्ने कुरो आउँछ।
आउँदैन बुवा, म पकाइहाल्छु नि बाख्रालाई खोले।
भनेपछि त्यो काकुले तँलाई मिछोराको नाउँमा नोकर बनाएरै छाडो होइन त? मेरो छोरो ककेको भन्दा पनि गतिलो आइडिया लागेको छ है कथुरेले। अब सिधै नोकर भनेर राखौँ, तलब दिनुपर्छ। मित छोरो भनिदिएपछि त मजाले फ्रीमा काम चलाउन पाइने भयो। घाँस काट्ने, भाँडा माझ्ने, खोले पकाउने। अब कुन दिन ए छोरा मेरो कट्टु धुनु थियो भनेर कट्टु समेत धुन लगाउन बेर लाउँदैन तँलाई।
मित छोरा भएपछि घरको काम त गर्नै पर्यो नि, फेरि आधी सम्पत्ति दिने भनेका छन्, त्यसका लागि पनि अलिअलि दुःख त गर्नै पर्यो नि।
आधाले मान्छ। त्यो कागुको सम्पत्ति कति छ तँलाई थाहा छ? त्यो तलपट्टिको तापाबोटे, अलि माथिको रिठाबोटे, माथि डाँडाको ज्यामिरे, त्यसपछि तल धावीको दलसुरे, पारिपट्टिको गुराँसे डाँडा, खरबारी, घरबारी, आधाले मान्छ। पुरै सम्पत्ति तेरो नाममा हुनुपर्छ। काकुको पुरै सम्पत्ति तेरो नाममा आएपछि तेरो भोलि के हुन्छ सम्झी त?
आहा, हो त है। त्यो काकुको सारा सम्पत्ति मेरो नाममा एकलौटी गराउने चाहिँ कसरी होला खुपीको बाउ?
अब म बुढो पनि भइसकेँ। के अरे तेरो नाम?
जयन्त नारायण।
ए अँ, जयन्त नारायणको नाममा पास गरेको छु। ल मैले कागज बनाएँ। अब तैँले राति सुतेको बेलामा त्यो कागुको दुवै हातको औँठा छाप यो कागजमा लाउने। यति गरेपछि त्यो कागुको सारा सम्पत्ति तेरो नाममा आउँछ।
छाप पो कसरी हनाउने होला? मित बाउ निदाए होलान्, अब गएर औँठा छाप अनाउनु पर्यो।
हेलो मिज्यू, कता?
पिसाब लागेर मिज्यू, पिसाब फेर्नलाई जान लागेको।
ए
पिसाब लाग्नु नओर्नु मिज्यूले थाहा पाएर त्यत्तिकै बाहिर आउनु पर्यो।
मिज्यू कता?
फेरि पनि पिसाब फेर्न मिज्यू।
ए ल ल।
फेरि पनि मिज्यूले थाहा पाइहाल्यो नि।
मिज्यू फेरि पनि पिसाबै फेर्न हो?
हजुर हजुर, फेरि पनि पिसाबै फेर्नलाई हो।
लु तपाईलाई त तुरतुरेले भेट्टाए जस्तो छ मिज्यू। अब तुरतुरेको दबाई चाहिँ मलाई थाहा छ, यसको उपचार एकदमसँगले भोलि गर्छु म। अहिलेलाई चाहिँ एउटा भाँडो ल्याएर राखिदिन्छु, बेला बेलामा जुरुक जुरुक उठ्दै हिँड्दै गर्ने होइन क्या मिज्यू, मेरो निन्द्रा बिच्किन्छ।
सकिगयो नि।
खुपीका बाउ, ए खुपीका बाउ,
ओए म यता गोठतिर छु है, पछाडि यतै आइज। जयन्ते अनि लगाइस् त औँठा छाप।
राति जतिचोटि उठ्यो मितज्यूले थाहा पाएर मित बाउको कोठामा जानै पाइएन नि।
मरिगएछ नि। तेरो मितले थाहा पायो भने अब यसो गर।
होइन ए मिज्यू, एका बिहानै कता पुगेर हो?
कता पुगेर भने नि खुपीको बाउ कातिर मर्निङ वाक गएर आएको। अनि यो चाहिँ के गर्नु भएको नि मिज्यू?
तपाईलाई तुरतुरे लागेर रातभरि सुत्न पाउनु भएन, त्यही भएर तपाईँका लागि एकदमसँगले घोरताप्रेको झोल तयार पारेको। लु यो खानुस्, खाइहाल्नुस्, तुरतुरे चैट।
होइन होइन मिज्यू, त्यो खाइराख्नु पर्दैन, मलाई आफै ठिक हुन्छ।
अब आफै ठिक हुने कहिले कहिले, यो एक गिलास झोल चाहिँ तुरुन्त खाइहालौँ त। अहिले रोग पालेर बसेर हुन्छ मिज्यू, लु खाउँ, खाइहालौँ।
त्यत्तिकै हावातालमा बिहान बिहानै घोडताप्रे खुवाइदिए मिज्यूले।
जडीबुटीको महत्त्व त एकदमसँगले बुझ्नु पर्यो नि मिज्यू।
बाबु छोरा भुइँसी भोकाएर मर्न लाग्यो, आज पनि एक डोको घाँस काटेर ल्याइदेऊ न है।
घाँस त म ल्याइहाल्छु नि बुवा, तर यता सुन्नु न, आज बेलुका म तपाईँसँग सुत्छु ल। मलाई कस्तो मित बुवासँग सुत्न मन लागिरहेछ।
राम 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 राम, मेरो प्यारो छोरोले बाउसँग सुत्छु भन्दा म नाइ भन्छु होला त। अहिलेलाई चाहिँ एक डोको घाँस काटेर ल्याइहालौँ त छोरा, भरे बाउ छोरा सँगै सुतौँला। जाऊ।
हुन्छ हस्।
बुवासँग सुत्ने रहर गरिहाल्यौ, तर म त्यति अप्ठ्यारो छुइनँ, सजिलै सुत्छु। सुतौँ सुतौँ।
बल्ल निदाए, अब ठोकिन्छ औँठा छाप।
के को दिनु पर्यो पैसा? परेको छैन पैसा सैसा दिनु, पेटभरि खाना दिएर पठाउनु नि, के को पैसा दिने कुरो गरिरह।
अब चाहिँ मजाले निदाए जस्तो छन्, अब ठोकिन्छ औँठा छाप।
कति किचकिच गरेर मोही दिएर पठा।
खाने भए खान, नत्र निहुन खोज।
ए छोरो, कता कुद्या, के भयो?
ए होइ ए होइ, हनै जयन्ती, काकुले सबै कुरा थाहा पाएर बजाए क्या हो के त भन्दाखेरि आखिरमा हो नि त गाला सुन्ने आएको छस् त।
थाहा पाएर त होइन, ल्याप्चे लगाउनु पर्यो भनेर सँगै सुतेको, निन्द्रामा बरबराउँदै हात खुट्टा चलाउने बानी रहेछ। रातभर निन्द्रामै कुटेर धुलो पिठो बनायो नि मलाई।
ए है ए है, लु तँबाट पार लाग्दैन यो। अब म आफै हनाउँछु त्यो काकुको औँठा छाप। बरु भन् त कसरी सुत्छ त्यो?
सुरुमा दुवै हात खाटबाट तल झारेर सुत्छन्, त्यही बेलामा खाटमुनि बसेर ल्याप्चे लायो भने सकिन्छ, होइन भने एकछिनपछि बरबराउँदै दुवै हात खुट्टा चलाउन थाल्छन्, सकिँदैन।
दुवै हात खाटबाट तल झारेर सुत्छ नि त। लु आज म आफै आउँछु। जयन्ते, म बाहिर छु, ढोका खोल त। मेरै हातबाट औँठा छाप लाउन लेखिया रहेछ। हैट, ढिलो गर्नु हुँदैन, औँठा छाप लगाइहाल्नुपर्छ। ए होइ ए होइ, सबै कागज भिजिगयो नि। मर्ने बेला पनि ओछ्यानमा तुर्क्याउने यसको बानी अझै गएको रहेन रहेछ।
ओहो, सपना आमा के देख्यो, छ्यानै भिजाइएछ नि।
फुपीका बाउ, हिजो राति त औँठा छाप लाइयो होला नि होइन?
लायो औँठा छाप। तेरा मित बाउले निन्द्रामा तुर्क्याएर कागज भिजिगयो। ए नयाँ कागजमा फेरि लेख्दैछु। ल नयाँ कागज रेडी भयो। आज दिनभरिमा तैँले जसरी भए पनि तेरा मित बाउको औँठा छाप हान्ने काम गर्नै पर्छ।
सम्पत्ति कुम्ल्याउने कुरा छ, हुन्छ आज म जसरी भए पनि औँठा छाप हनाएरै छोड्छु।
ल।
हेलो मितज्यू, एका बिहानै कता पुगेर हो?
मेरो त उही त हो नि मिज्यू, मर्निङ वाक। आफूलाई त बिहान बिहान मर्निङ वाक नगई चित्तै बुझ्दैन। स्वास्थ्यको ख्याल गर्ने भएर होला सायद। अनि मिज्यू, बुवा खोइ त?
ए बाबु छोरा जयन्ते, मैले तिम्रो लागि नयाँ लुगा ल्याइदिएको छु। यो लुगा अलिअलि फोहोर पनि भयो, जाऊ त भित्र गएर लुगा फेरेर आऊ।
आहा, नयाँ लुगा।
राम राम राम, कति हेन्सम हो। हुन त नयाँ लुगा लाएपछि हेन्सम नदेखिएर कस्तो देखिदिए हुन्थ्यो जस्तो लाग्छ है। लु यो पुरानो लुगा चाहिँ उहाँ रक्षालाई धुन दे।
दिदी दिदी, त्यो हेर्न मिल्दैन, नहेर्नु।
के हो मित भाइ, हेर्नै नमिल्ने भनेपछि त कसै कसैलाई दिनलाई लेखेर राखेको लभ लेटर हो कि क्या हो?
त्यस्तो होइन, तर नहेर्नु, दिनु। मिज्यू मिज्यू, त्यो हेर्न मिल्दैन।
ए थाहा भइसक्यो मितज्यूको चक्कर चलेको रहेछ। पक्कै पनि यो लभ लेटरै हो। मितज्यूलाई किन ढाँट्नुहुन्छ? बरु को हो भन्नुहोस्, मै पुर्याइदिउँला।
यो लभ लेटर होइन के मिज्यू, यो हेर्न मिल्दैन, खोइ यता दिनुस्।
ए मितज्यू छोड्नु छोड्नु।
बुवा, त्यो नहेर्नु नभने हेर्न मिल्ने कागतै होइन।
लाग्ने जामादुत, बाउले हेर्दा के हुन्छ? अब म बुढो पनि भइसकेँ, कहिले मर्ने हो टुङ्गो छैन। त्यही भएर म मर्नुभन्दा अघि मेरो सारा श्री सम्पत्ति खुपीका बाउका नाममा गरिदिएको छु। अब उपरान्त मेरो सारा सम्पत्ति खुपीका बाउले भोगचलन गर्छ भनी कसैको करकापमा नपरी राजी खुसी सदर किनारामा ल्याप्चे लगाइदिएको छु। इति श्री सम्वत 78 भाद्र 10 शुभम उही काकु।
ए है आज चाहिँ जसरी भए पनि औँठा छाप हन है भनेर भनेको थिएँ। के त भन्दाखेरि आखिरमा हो नि त, के चाहिँ उपाय लाउँदै होला त, एकचोटि हेर्न जानु पर्यो।
आजका मितिबाट हेदुमेको र तेरो मित पनि फुकुवा भयो। अबदेखि त ढोड नाकेलाई यो घरमा कुनै पनि स्थान छैन, बाटो लाग्यो। पक्कै पनि तँलाई त्यो ज्यामादुत खुपीका बाउले उचालेको हुनुपर्छ। त्यसलाई पनि यसरी नै नाङ्गे झार पारेर सिस्नो लाउन सकिन भने त नि मेरो नाम पनि काकु होइन।
सकिगयो नि।
भले
बोल्दिनँ म। साथीबाट केही सहयोग पाइएला भनेको उल्टै राम भजनसँग मिलेर मलाई जेल पठाउने होइन।
त्यो दिन जे गर्नु खानेकुराहरूको आइटमले गर क्या भले, नरिसा न, तेरा लागि जहिले पनि म रेडी नै त छु। अब के गर्नु पर्यो मैले? लु
के गर्नु पर्यो अरे, के गर्नु पर्यो भनेर सोध्ने नै होइन नि, मुन्नी मिलाइदिनु पर्यो।
मुन्नी मिलाउनु पर्ने चाहिँ कसलाई हो?
मलाई नि साङ्लो पर्यो।
ए तँलाई नै पो हो। अब मुन्नी तँलाई मिलाएर पार लाग्दैन। अब यसो गरौँ, हामी सबैजना मिलेर मुन्नी मलाई मिलाउँ।
के रे के रे के रे, त्यसो नभन्नु है साङ्लो बरु, म त बेहोस भइदिन्छु फेरि।
जिस्केको क्या आँपे, त्यस्ता नाथे आइडिया त मसँग कति छन् कति छन्। अब यसो गरौँ,
पर पानी पर, यो धरती यो आकाश, पर पानी पर। ए काग, तेरो अत्याचारले सीमा नाघिसक्यो। कि गुन्यो चोली दे कि कागिनी भाउजूलाई डिभोर्स दे, नत्र भने तेरो लाइसेन्स थुत्दिन्छु। अनि कसरी चलाउँदो रहेछस् गाडी? ए सावित्री, घुरेर नहेर मलाई, म हनुमान हुँ, आगो लगाउँछु आज, होसियार। तर गोहीहरूलाई माया गर्छु।
हेलो, हामी तुरुन्त उद्धार गरिहाल्छौँ। बरु कस्तो हुनुहुन्छ उहाँ?
25-26 वर्षको मान्छे हो, कपाल अलि जिङ्रिङ्ग खालको छ। तपाईँहरू आएपछि उसको हाउभाउ देखेर पत्ता लगाइहाल्नुहुन्छ।
ए ओके ओके, हामी आइहाल्यौँ।
एक लट चाहिँ डरै दिएर आए है।
भले गरिस् त एक्टिङ
गरे बरु मजाले चाहिँ गर्न आएन, ठिक ठिकै मिलाएर दिएको। मुन्नीले मलाई मायालु तरिकाले हेर्दै थिए। मेरो प्रेमी मेरो कारणले गर्दा आज यो अवस्थामा पुगेछ भन्ने चाहिँ भएको छ है।
हो। अलिअलि गर्दा पनि तँलाई मुन्नीले मायालु तरिकाले हेरी भनेपछि अब तैँले झन् दमदार एक्टिङ दिनुपर्छ। त्यसपछि मुन्नी तेरो 100% हुन्छ।
दमदार चाहिँ कसरी दिनु हो साङ्लो बरु, त्यति त कनी कुची दिएर आएको,
त्यस्तो गाह्रो छैन, म तँलाई सिकाउँछु। यसरी गर्ने, यसरी जिउ कनाउने अनि हाँस्ने। चन्द्रमा, चन्द्रमा घोप्टो पर, चन्द्रमा घोप्टो पर, चन्द्रमा
उचाल्नु परेको होला।
सिक्न यहाँ हेर्न, झरो झरो, चन्द्रमा झरो चन्द्रमा झर्न। तर म थाम्छु, म थाम्छु, म थाम्छु, चन्द्रमालाई म थाम्छु, म झर्न दिन्न। मानव जातिको अन्त्य मबाट हुन्छ। तँ नडर, तँलाई म केही पनि गर्दिनँ, तँलाई म मार्दिनँ, तर आज म अरू कसैलाई पनि छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ, कसैलाई पनि बाँकी राख्दिनँ। आज म यो बादल फुटाएर पानी पार्छु। आज म पानी पार्छु, पानी पार्छु म आज, पानी पार्छु म आज। तर तँलाई चाहिँ म मार्दिनँ, सारालाई मार्छु आज, अरू सारालाई मार्छु आज। म पानी पार्छु, बादल फुटाउँछु, आज पानी पार्छु।
मुन्नीजीले भनेको मानसिक सन्तुलन गुमाएको व्यक्ति पक्कै पनि उहाँ हुनुपर्छ। हिँड्नुहोस् त, गाडीमा हालौँ।
पानी कहाँ लान लाग्नु भयो मलाई? के गरे मैले के कुरै बुझाएको छैन, कहाँ लान लाग्यो हो?
गाडीमा बस्नु न, गाडीमा बस्नु न।
ए आम्मा हो, मानसिक सन्तुलन गुमाएको एक्टिङ गर्न त गाह्रो रहेछ। अब साङ्लो बोरोको पो के हालत हुने हो?
मलाई केही भएको छैन, मलाई यहाँ नराख्नुहोस्, मलाई छोडिदिनुहोस्, म घर जान्छु।
के भएको नभएको अघि मैले देखिसकेँ। तपाईँ घर त जानुहुन्छ तर निको भएपछि।
म भन्दैछु है, मलाई यहाँ नराख्नुहोस्। नगर्नु, जबरजस्ती गर्नुहुन्छ भने म मान्छे मारिदिन्छु।
ओहो, उहाँलाई त निकै नै गाह्रो भएको रहेछ। जानु जानुहोस्, औषधि ल्याइहाल्नुहोस्।
मलाई केही भएको छैन, औषधि नखुवाउनुहोस्। जबरजस्ती गर्नुभयो भने फेरि मान्छे मार्नु नपर्ला मैले।
डाक्टर साहब, औषधि। उहाँलाई त बिछिटै भएर रहेछ, गएर मुख खोलिहाल्नुहोस्, औषधि खुवाइहाल्नु पर्यो।
आइडिया लगाइदिने मुन्छे त मानसिक अस्पताल पुगिहाले। अब कसले लगाइदिएला त आइडिया?
ओ पाण्डु, कता हिँडेको?
कता कता टेन्सनमा छु म त।
मेरो भाइ गाईतुन्डे, तँ धेरै टेन्सन नलि ल, बरु म तँलाई गोटोको भोगटे खुवाउँछु है। के टेन्सन हो, मिस्टर जिग्रीलाई भन्न, सल्भ भइहाल्छ।
मुन्नीलाई म कति माया गर्छु, तर मुन्नीले मलाई वास्तै गर्दिन।
यस्ता सानातिना कुरामा टेन्स लिनु हुँदैन पाण्डु। मायामा कहिलेकाहीँ एक हुन्छ, कहिलेकाहीँ +1 भएर 2 हुन्छ, कहिलेकाहीँ -2 भएर 0 हुन्छ। तर जसले यो च्यालेन्ज एक्सेप्ट गर्छ नि त्यो हिरो हुन्छ।
तर जिग्री बोरो, यो माया भन्ने चिज चाहिँ कहिलेकाहीँ औडा पिरो हुन्छ। डल्ले खुर्सानी त दोस्रो स्थानमा पर्छ मायाको अगाडि। तर जिग्री बोरो, तपाईँ त एक हिसाबमा लभ गुरु नै हो। लगभग लगभग लभको विषयमा तपाईँले PhD गरिसक्नु भएको छ।
पोहोर साल।
मेरो अन्तिम विकल्प भनेको तपाईँ नै हो। मलाई मुन्नी मिलाइदिनु पर्यो।
पाण्डु, अन्तिम अस्त्र म नै हो भने एउटा लभ बाण प्रयोग गरौँ न त।
तिमी चाहिँ यो बलेको गर्लफ्रेन्ड बनिदिनु पर्यो।
होइन क्या भन्दा हौ तिमी?
मैले सधैँको लागि भनेको होइन के सानो, एक दुई दिनलाई भनेको। यो बलेको गर्लफ्रेन्डले चाहिँ भाउ खाइरा रहेछ के, त्यही भएर तिमीले बलेको गर्लफ्रेन्ड बनेको नाटक गरिदेऊ भने त्यसलाई चाहिँ भित्रभित्र जलेर पीडा हुन्छ के, अनि बलेलाई एक्सेप्ट गर्छ।
ए त्यो हो भने त म सहयोग गरौँला त।
सानो बसौँ। मेरी प्यारी चन्द्रमा जस्ती सानो, तिमीले मलाई कति धेरै माया गर्छौ है।
म त तिमी भनेपछि मरिजाँदा हौ। मुकन सधैँभरि यस्तै माया गरिराख है।
मेरो यो संसारमा को नै छ र माया गर्नलाई? तिमी नै हौ मेरी गर्लफ्रेन्ड। मेरो सबै माया तिमीलाई। I love you सानो।
अर्काको घर घरमा आएर यो के तरिका हो हाँ? दुनियाँको डेटिङ स्थल होइन मेरो घर। तिमीहरू यहाँबाट हिँडिहाल्छौ कि मेरो पिटाइ खानु मन छ हाँ?
ओ छिमेकीज्यू, कि त तपाईँको छोरीको बिहे गरिदिइहाल्नुहोस्, होइन भने तपाईँको छोरीले गाउँमा अलिक धेरै नै रमिता देखाउन थालिन्।
के भयो त फेरि? मैले केही बुझिनँ त, के गरी मेरी छोरीले?
मेरो छोरा जिग्रीको पछि लागेको त पहिलेदेखि नै हो। अस्ति जयन्तीले अँगालो हालेर लिएर हिँडेको मेरै आँखाले देखेको। आज हुँदा हुँदा त्यो बलेसँग समेत लठारेर बसेकी छै।
कहाँ त्यो सानो? अनि
सानो सानो फेरि मेरी गर्लफ्रेन्ड सानो पानीपुरी भनेपछि मरिहत्ते गर्छ। म बोयफ्रेन्ड, गर्लफ्रेन्डले भनेपछि किनिदिइहाल्छु। सानो आ गर त, आ गर। ओहो
मेरी सोझी छोरीकन ल्याइकन पानीपुरी खुवाइरहेको छ होइन? कोही हाँ तँ आखिरी? आइ तेरो त लास हुन्छ लास। अनि सानो बुनिया तँ के भ्यायो हँ? दुनियाँ यी लफङ्गा ठेटाहरू त लठारिकन होइन दिनादिन।
म कोही हात पुनः हाड्या नै बुवा।
अझ भौते बला देखाइ त्यो पानीपुरी खुवाइकन जाने को हो त्यो? तेरो हुनेवाला ठेटो हो?
आखिरी त्यो बलेको छोटी यो रह, यो छोटीले उइकन नहेर्ने रह। यही छोटीकन जलाउनलाई एक दुई दिन छोटी बुनिकन नाटक गर्नु भनिया थियो। हो त्यही भएर बलेको छोटी बनिकन मैले नाटक मात्र गरे हुँ।
बायाँ पङ्खी घोडा उठ, घोडा उठ। आज घोडा सवार हुन्छ मेरो। मेरो घोडा किन उठ्दैन? उठ घोडा उठ, उठ घोडा उठ, उठ घोडा उठ, उठ घोडा उठ।
घोडा उठ्यो।
अब कुद्छ घोडा।
ओए मलाई छोड।
घोडा रिसायो।
म भन्दैछु मलाई नचलाऊ, सबलाई एक एक गरी मार्छु म।
के गरे? के गरे यो? उहाँलाई अघिको औषधिले छोडिसकेछ, अब उहाँलाई डबल डोज दिनुपर्छ। गएर ल्याइहाल्नुहोस् हुन्छ।
म भन्दैछु मलाई केही पनि भएको छैन, औषधि नखुवाउनुस् मलाई।
औषधि नखाई कसरी निको हुन्छ भाइ? तपाईँलाई हामी निको बनाएरै छाड्छौँ। डाक्टर साहब दबाई जानुहोस् त, उहाँलाई समाउनुहोस् त।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.